मधेसमा मधेसी महिलाहरूमा पनि आदिवासी, जनजाति, दलित महिलाहरूको अवस्था कस्तो छ, यहाँले अलिकति जानकारी दिनुहोस् न।
अब मधेसी, आदिवासी र दलित महिलाको अवस्था धेरै नै गम्भीर जस्तो छ सर यहाँ।
जस्तो
जस्तो धेरै किनभने कृषि पेसामा अल्झिन्छ, टाइमै हुँदैन उहाँसँग। अब घरबाट बाहिरै निस्किँदैन त कहाँबाट उहाँको परिवर्तन आउँछ?
हो, घरबाट चाहिँ किन निस्किने नपाउने कि नदिने कि ए भन्नाले कसले नदिने?
नदिने, समाजले नदिने, परिवारले नदिने,
घरबाट निस्किन नदिने, त्यो घरायसी काममै बढी फोकस।
बढी फोकस हुन्छ, टाइम त्यतिकै लम्बिन्छ, यता टाइमै हुँदैन, त्यसै कारणले हुन्छ,
हजुर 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 हजुर, घरबाट त्यस कारणले निस्किन पाउँदैन।
पाउँदैन।
अनि समाजले हेर्ने दृष्टिकोण चाहिँ कस्तो छ?
समाजले दृष्टि ए यो महिला बढी नै बुझ्छ, बढी नै जान्छ भनेर अलिकति सोच समाजको फरक हुन्छ सर।
जस्तो बढी नै बुझ्छ भन्नाले
जस्तो अब जानेछ यो महिला बाठी भए भनेर त्यही त्यो तरिकाले सोच्छ।
ए बाठी भई भन्, ए त्यो तरिकाले हेर्छ। उनकी समस्या चाहिँ ठ्याक्कै के के छ महिलाहरूको?
समस्या सर थुप्रै छन्, आर्थिक, सामाजिक, पारिवारिक होइन, सांस्कृतिक, अनि शिक्षामा पनि छ धेरै कमी।
हजुर, शिक्षामा पनि।
शिक्षामा पनि धेरै मधेसको महिलाको धेरै न्यून छ।
जस्तो सामाजिक समस्या चाहिँ के के हो?
सामाजिकमा अब यस्तो सभा सम्मेलनमा भाग नलिन पाउने, अब मिटिङ सेमिनारमा पनि जान नपाउने, अब यस्तै पुरुष समाजहरू भेला हुन्छ त्यहाँ उभिन नपाउने, उभिनै नपाउने,
हजुर, उभिन नै नपाउने, सभा समारोहहरूमा उभिन नपाउने।
मैं हम तुरंत लगा ले।
अनि तपाईँहरू उभिन पाउनुपर्छ भनेर आवाज उठाउनुहुन्न? सभा समारोहहरूमा चाहिँ भाग लिन पाउनु?
होइन। अब यस्तो हो, अब एक्लै म त सम्भव छैन, मेरो लागि नि अब साथ दिने त चाहियो नि, मुख्य त साथ दिने त चाहियो नि महिला।
हो हो, हजुर हजुर हजुर।
म त पछाडि हट्दैन। र यहाँको स्पेसल जनसमुदायले त्यस्तो मलाई ठानेको छैन,
ए ए ए ए भनेपछि समाजले हेर्ने दृष्टिकोण पहिलाकै जस्तो छ भन्न खोज्नु भएको।
फरक।
अरू अरू समस्या, राजनीतिक समस्या के के छ मधेसको महिलाहरूको?
अब राजनीति, महिलाको राजनीतिको क्षेत्रमा अब यस्तो अब जस्तै नगरपालिकाको कुनै कार्यक्रम आयो भने गोप्य गोप्य गर्छ आफ्नै तालले।
राजनीतिक दलहरूको कार्यक्रम
राजनीतिक दलहरूको कार्यक्रममा नामै दियो भने नाम मात्रै हुन्छ, उपस्थिति एउटा दिँदैन,
उपस्थितिमा नाम चाहिँ हुन्छ तर महिला सहभागी हुँदैन,
हुन्छ, सहभागी हुँदैन, मुख्य त्यही हो सर, दिँदैन,
हुन दिँदैनन् कि जानकारी नै दिँदैनन्?
जानकारी नै दिँदैन, बोलाउँदै बोलाउँदैन।
अनि यसरी यो ग्रामीण भेगमा राजनीतिक दलका महिला नेत्रीहरू सङ्गठित गर्नलाई आउनुहुन्छ कि आउनुहुन्न?
आउनुहुन्छ, सक्नुहुन्छ।
आउनुहुन्छ। अनि प्रशिक्षणहरू पनि दिनुहुन्छ?
म त त्यस्तोमा दिएछु, धेरै काम गरेको छु।
म यहाँको मात्रै कुरा गरिरहेको छैन, समग्र महिलाहरूको कुरा गरिरहेको छु।
अब समग्र महिलाहरूको परिप्रेक्ष्यमा सर, जस्तै अब कुनै कार्यक्रममा अब यस्तै बोल्नु पर्यो भने त्यस्तो चाहिँ छैन, छैन।
छैन। अरू अरू समस्या जस्तो आर्थिक समस्या के के छ महिलाहरू?
आर्थिक समस्या थुप्रै छन् सर, जस्तो अब मन उसको खाने बस्नेदेखि सबैमा समस्या छ, बालबच्चाको पढाइ लेखाइमा पनि समस्या छ।
जस्तो किन बालबच्चाको पढाइ लेखाइ पनि महिलाले नै जुटाउनु पर्छ।
महिला नै बढी फोकस हुन्छ मधेसको त, त्यही भएको कारणले त मधेस भनेको पछाडि भएछ।
भनेपछि मधेसलाई अगाडि बढाउनलाई पुरुषको उसको पनि चाहियो, साथ सहयोग चाहियो भनौँ।
चाहियो।
मधेसको महिलालाई अगाडि बढाउनलाई पहिले चाहिँ घर परिवारले साथ दिनुपर्छ। अरू अनि शैक्षिक अवस्था कस्तो छ मधेसको महिला?
शैक्षिक अवस्था जस्तै अब छोरीलाई पढाउँछ होइन, अब +2 वा इन्टर या ब्याचलर, बुहारीलाई पढाउँदैन यहाँ मधेसमा, बुहारीलाई अति न्यून छ पढाउन।
बुहारीलाई पढाउँदैन।
म त धेरैलाई नै घर घर भनेको छु आफ्नो बुहारीलाई पढाउनु, ए काम छैन पढ्ने, घरको काम चाहिँ कसले गर्छ, मलाई नि हेरतेरै पठाइदिनुहुन्छ, त्यस्तो छ अवस्था।
हजुर। ए, बुहारीलाई पढाउँदैन।
पढाउँदैन।
अनि दाइजोको समस्या के छ?
दाइजो थुप्रै छ सर यहाँ हाम्रै सिंहहरूमा त।
दाइजोको समस्या
पहिला त तोला सुन 7 लाख 5 लाख पैसा नदिकन बिहे नै हुँदैन छोरीको, त्यस्तो अवस्था छ।
ए पल्सर बाइक चाहियो, सुन चाहियो, अनि 5-7 लाख पैसा चाहियो।
चाहियो चाहियो, पैसा चाहियो।
त्यो दलित महिला, दलित समुदायमा पनि छैन, दलितमा छैन।
दलितमा त्यस्तो छैन अहिले, त्यस्तो छैन।
दलित महिलाहरूको समस्या चाहिँ के के छ? मधेसी दलित महिलाहरू।
दलितको अब उहाँहरूको एक त घर जग्गा छैन यहाँ, होइन, आफ्नो सबै सुकुम्बासीमा छन्।
हजुर
अब 10% मात्रै छ केही आफ्नो, जसको श्रीमान बुवा ससुरा कमाएछ उसको मात्रै केही जग्गाहरू किनेर, नत्र त सबै सुकुम्बासी नै बसेछ ऐलानी।
हजुर
अब ऐलानीमा बसेछ, एक घरी दुरी बराबर एउटा घर आउँछ,
चला दै कनि आवाज आबै पीछा
हजुर
उसको 4 जना बालबच्चा छ त कहाँबाट फेरि गुन्जाइस हुन्छ है?
तीन
हो हो हो, गाह्रो।
गाह्रो छ समस्या। मेन त बसाइको समस्या उहाँहरूको छ।
हजुर हजुर
अर्को खानपानदेखि लगाउन पनि समस्या छ।
उनीहरूलाई अब आर्थिक रूपले चाहिँ कस्तो छ दलित महिलाहरू?
हजुर। आर्थिक रूपमा अब उनीहरूले बोनी गर्छ, दिनको कमायो ज्यालादारीमा, रातको खायो, त्यही अवस्था छ। सङ्कट नै छ, सङ्कट छ छात्रामा।
सङ्कट छ। मधेसका आदिवासी जनजाति दलित महिलाहरूलाई उनीहरूको जीवनस्तर उकास्न, राजनीतिको मूलधारमा ल्याउन,
हजुर हजुर
सामाजिक रूपमा उठाउन राज्यले के गर्नुपर्छ होला?
हजुर।
के के गरिदिनुपर्छ?
अब राज्यले दिनुपर्ने खास त मुख्यत अब कार्यक्रमको लागि बजेट दिनु पर्यो एक नम्बर।
हजुर
दुई नम्बरमा अब कार्यक्रमहरू दिनु पर्यो।
हजुर
तिन नम्बरमा अब तालिमहरू दिनु पर्यो।
हजुर हजुर
चार नम्बरमा अब तालिम दिएपछि महिलाहरूको जीवनस्तर जस्तै आय आर्जन कार्यक्रमहरू हुन्छ नि, व्यवसाय, दैनिक व्यवसायहरूमा गरेर उहाँहरू
हजुर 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 लाई राज्यले त्यो व्यवस्था गरिदिनु पर्यो।
गरिदिनु पर्यो।
अनि यो स्थानीय सरकारले के के गरिरहेछ अहिले महिलाहरूको जीवनस्तर उकास्न?
केही पनि छैन, केही पनि छैन। महिलाहरूको सवालमा केही पनि छैन। स्थानीय सरकारले अहिले न केही पनि दिएको पनि छैन, सोचेको पनि छैन।
अनि तपाईँहरू आवाज उठाउनुहुन्न, त्यहाँ गएर भन्नुहुन्न?
गएर अब म त दुई पटक दिइसकेको छु सर।
हजुर।
अब एउटा प्रपोजल नै तयार गरेर दिइसकेको छु स्थानीय सर, हाम्रो महिलाको अधिकार कर्मी भएको हुनाले हैसियतले दिनुपर्छ है सर। ल ल दिन्छु दिन्छु गर्नु न, काम गर्दै गर। मलाई नै अब दामन शोषण भयो त अरू महिलाको त के भयो?
यो हिंसा कस्तो छ, लैङ्गिक हिंसाको कुरा?
लैङ्गिक हिंसादेखि तपाईँको हिंसाको क्षेत्रमा धेरै पीडित छन् महिलाहरू, मधेसको महिला धेरै पीडित छन् हिंसाको क्षेत्रमा गयो भने।
बैसु न है एकछिन तल।
किनभने अब घरेलु हिंसा होइन, सामाजिक हिंसा, पारिवारिक हिंसा, तपाईँको अब कहीँ गयो भने त्यो पनि हिंसा भनेको विभिन्न
बग्दा चाहिँ।
विभिन्न किसिमको हो हो।
किसिमको हो।